केही समस्या तपाईँहरूलाई हुन्छ नि, यहाँहरूले सोधिदिनु भयो, नसोधिदिए हुन्थ्यो भन्ने भएको छ?
भएको छैन।
छैन है। ओके।
यही झुपुरा आएर बुढाबुढी सुत्थे, उनीहरूलाई उहीँ राखियो, माछा फ्राई गरे, खाए, उहाँ गरे। त्यहाँदेखि अर्को दिन बिहान गऱ्यो, म गएँ, उहाँ गएर भने एउटा हाम्रो साथी
अनि डर देखाउने अनि जबरजस्ती यहाँ आउने बस्ने खाने गर्थे।
गर्छु सर, तल भर्खर तल गरिदिने मान्छे छैन, तल भर्खरै मारिदिन्छु भन्ने डरे डरे गरेर कहिले पुलमुनि गएर सुतेको। मलाई अहिले कहाँ गर्छु, के गरेछु, मैले कति गरेको, यति गर्दाखेरि अहिलेसम्म पनि मैले सुख पाएको छैन। यसैको गर्दाखेरि एउटा गर्दाखेरि यसरी गर्दा कहिले कहाँ कहाँ पुऱ्याएको छु, कहिले कहाँ कहाँ पुऱ्याइछु। के तँ जब के गर्छस् तैँले र तँलाई भर्खरै मान्छे ल्याएर मैले पिटाउँछु, मेरै मान्छे छ भनेर भने। अब मैले त अब मार्ने भयो, यहाँ गुवा दिने मान्छे कोही पनि छैन भन्ने डर लाग्यो। हुन्छ जे तिमीहरूको राज्य जे गर्ने गर भन्दै हामी बुढाबुढी एक साइडतिर लाग्यौँ। उहाँहरू बस्न, माछा साछा फ्राई गर्न, रक्सी सक्सी ल्याउन, रक्सीसित माछा खान।
छोरीको पेटमा बच्चा छ भनिसकेपछि तपाईँले बिहे पनि गरिदिनु भएको रहेछ छोरीलाई।
मसन्ती बार नै, मसन्ती बारे फेरि गई, फेरि गएपछि ल तेरो अब पेटामा गर्भ छ, मैले राख्दिनँ भनेर लात्तीले सुते बेला लात्तीले उहाँले हान्नु आइछ यो। गएर मेरो बुढीलाई मार्दै कि भनेर आएँ, राति राति खोलो तरेर आउँदै गएँ, आउँछन् भनेर ढुङ्गाले पनि हानेको, त्यसलाई पनि मैले पक्रेर चौकिया दिएछु रिपोर्ट। दुर्किरे मुर्गी गरेँ हामी टुक्रुक्क त्यही बासा बुट्टा बुढाबुढी बसी एउटा कमलको थाङ्रो ओढेर।
तिमी उता जाऊ, केले यहाँ आइछौ मसित भन्नु त्यसले। त्यहाँबाट भन्दाखेरि अब हामी बुढा उता जानु हो, म फेरि यता आएँ।
समादरणीय दर्शकवृन्द नमस्कार। यहाँले पछिल्लो समय एउटा यस्तो विषयवस्तु मिडियामा, युट्युबमा, सञ्चार क्षेत्रमा यति बेला चर्चामा आइरहेको छ। एउटा झुपडी, सानो झुपडी छ खेतको बिचमा र एउटी 16-17 वर्षकी भएकी छु, उमेर भएको छ भन्दै आमा र छोरी बुवा मिडियामा आएर छोरी स्वयं आफैले मलाई ग्रुपमा लगेर मेरो अस्तित्व र अस्मिता लुटियो भन्दै मिडियामा आइसकेपछि त्यो कुराले चर्चा पाइरहेको छ। दर्शकवृन्द, मानिसको जिन्दगीमा आरोह अवरोह एउटा तरिकाले चलित रहँदो रहेछ, कहिले दुःख कहिले सुख, तर कहिलेकाहीँ जानेर कहिलेकाहीँ नजानेर, कहिलेकाहीँ धेरै जान्दा जान्दै गर्दाखेरि यस्तो घटनाहरूले फरक र एकदमै कहाली लाग्ने मोड लिने गर्दछ। समादरणीय दर्शकवृन्द नमस्कार। यहाँले फ्रेममा देखिरहनु भएको छ कि बेड बिस्तारहरू कस्तो अवस्थामा छ र यो परिवार कसरी बाँचिरहेको छ र बसिरहेको छ भन्ने। यो परिवार गरिब छ, यो पनि सही हो र यो परिवारले ज्याला मजदुरी गरेर जिन्दगी गुजारिरहेको छ, यो पनि सही हो। पछिल्लो समय सञ्चार क्षेत्रमा आएको यहाँले यो फ्रेममा बिचमा बसेकी दायाँ र बायाँ बाबुआमा हुनुहुन्छ र बिचमा छोरी छन्। उनको अवस्था र स्थितिको बारेमा जानकारी लिनको लागि हामी यहाँसम्म आएका हौँ। यो पछिल्लो समय चर्चाको विषय छ र विवादको विषय पनि छ। त्यसैले यो विषयमा के हो यथार्थ हामी सोध्नेछौँ। आज तपाईँले यति बेला हेरिरहेको दृश्य योभन्दा केही दिन अगाडिदेखि मिडियामा चर्चामा देखिरहनु भएको छ। सबैभन्दा पहिला त मैले यो विषयको बारेमा सोध्न चाहेँ, परिवारको ज्येष्ठताको हिसाबले र बुवाको हिसाबले।
अब के भन्न चाहने, अब भन्न त अब मेरो त अब केही भन्ने उपाय केही पनि छैन अरू।
जस्तो मैले भन्न खोजेको छोरीको अवस्था, छोरीको पेटमा बच्चा छ होइन, त्यो विषयमा चाहिँ छोरीले तपाईँसँग सेयर गरिन् कि गरिनन्?
हजुर गरिने।
गरिन्? गरिनन्।
हजुर मैले कार्तिकमा थाहा पाएँ।
तपाईँले कहिले थाहा पाउनुभयो? कार्तिकमा थाहा पाउनुभयो। कसरी थाहा पाउनु?
तमासु लगाएर जचाउँदाखेरि थाहा पाएँ।
ए, के भएर लानु भएको थियो?
हजुर त्यस्तै होला कि भनेर उहाँ लगाएर जचाउँदाखेरि अब हजुर
शङ्का गरेर जचाउन लानुभयो? हजुर। अनि जस्तो छोरीमा त्यही हो कि भन्ने शङ्का चाहिँ कसरी भयो?
अब त्यही हो कि उहाँ गएर हेर्दाखेरि अब 5 पुगेर 1 वर्षको बच्चा छ, यहाँ फाल्न मिल्दैन भनेर उहाँ लिएर जाने।
कति महिना अगाडि त्यसो भनेको? यो गएको कार्तिकमा कति महिनाको भन्यो?
हजुर त्यही 5 पुगेर 21को ल।
ए, अनि तपाईँले त्यो थाहा पाइसकेपछि के गर्नुभयो?
केही पनि गरिनँ,
छोरीलाई केही सोध्नु भएन?
सोधिनँ,
के भएको के रहेछ भनेर केही सोध्नु भएन?
सोधिनँ भन्छ, सोधिनँ।
सोध्नु भएन है। किन सोध्नु भएन?
अब के नै सुन्ने त, अब यसले भनेको बाउ मलाई यस्तो छ, मसित नबोले पनि मम्मीसित मम्मी मलाई यस्तो छ, म के गरौँ कसो गरौँ भनेर यसले भनिदिए पो हामीले सोधपुछ गर्ने हो। अब यसले त बोलिने भने हामीले के सोध्ने?
हजुर, आमालाई सोध्छु मैले, उनकी आमालाई यो विषयमा जस्तो पछिल्लो समय त चर्चामै आएको छ नि तपाईँले भनेको कुराहरू, यो विषयमा चाहिँ तपाईँलाई के ज्ञान छ? जस्तो छोरीको विषयमा छोरीले तपाईँलाई पहिलेदेखि सुनाइथिन् कि थिएनन् अथवा के थियो अवस्था?
मलाई त सुनाइन त्यस्तो, अब यस्तो भयो भने अब कहिले कहाँ जाने कहिले कहाँ जाने गरी हामीलाई त थाहा भएन। अब बल्ल एकैचोटि उहीँ जाँदाखेरि चाहिँ अब थाहा भयो, चेक गर्न जाँदाखेरि थाहा भयो, नत्र नि केही बोलिदिने माउसित अब यस्तो भयो मम्मी मलाई भनिदिने के अरे
हजुर हजुर, यो विषय होइन राम्रो विषय त छैन होइन, तपाईँहरू दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, यस्तो कठेरोमा बस्नु भएको छ, त्यो त पक्कै हो होइन। तर जस्तो अवस्थाको बारेमा चाहिँ मैले अलिकति अब यदि भन्न मिल्ने कुराहरूलाई, भन्न सम्भव भएको कुराहरूलाई, हजुरहरूको करुणालाई, हजुरहरूको पीडालाई बुझ्दै हृदयङ्गम गर्दै होइन हजुरहरूले भन्न सक्ने कुराहरूको उत्तर दिन सक्नुहुनेछ। र यदि यहाँहरूलाई भन्न मन लागेन भने हामीले सोधेको प्रश्नहरूको उत्तर दिन सहज भएन भने तपाईँहरूले भन्न सक्नुहुन्छ है। हामीले यहाँ आएर तपाईँहरूलाई सोद्धाखेरि कुनै अप्ठ्यारो भएको छ?
भएको छैन,
असजिलो
सजिलो छ,
सोध्नु
केही समस्या तपाईँहरूलाई हुन्छ नि, यहाँहरूले सोधिदिनु भयो नसोधिए हुन्थ्यो भन्ने भएको छ?
भएको छैन।
छैन है। ओके, नानुलाई सोध्छु। नानु, अब यत्रो मिडियामा आइसक्यो होइन, हामीलाई दुःख लाग्छ एउटा नारी होइन, त्यसैमाथि पनि यस्तो तरिकाले आफ्नो पेटमा हुर्किरहेको बच्चा को अवस्था, स्थिति र कहाँ के हो भन्ने कुराको चाहिँ एक्ज्याक्टली होइन के हो भन्ने कुरा थाहा छैन, अन्यलमा हुनुहुन्छ। यो विषयमा मैले कुरा गरेँ। खास चाहिँ तपाईँ यो समस्यामा तपाईँलाई चाहिँ तपाईँको पेटमा चाहिँ बच्चा छ भन्ने कुरा चाहिँ तपाईँ आफूले चाहिँ स्वयं चाहिँ कहिले थाहा पाउनु भएको? मतलब हजुरलाई चाहिँ त्यो चेक गर्न गएपछि बल्ल चाहिँ थाहा भयो है। अनि जस्तो त्यो एउटा आमालाई भनिन्छ नि आफ्नो बच्चा कसको हो भन्ने कुरा एउटा आमालाई मात्रै थाहा हुन्छ, अरूले त अड्कल काटेर मात्रै भएन होइन। तपाईँले भन्नुभएको छ नि खास चाहिँ के भएको थियो त्यो घटनाको बारेमा भनिदिनुहोस् न। के नहोस् भने एउटा अपराध गरेको रहेछ भने त्यो अपराधी नछुटोस्, निरपराधी निर्दोष नफसोस् होइन। तपाईँले सत्य बोल्नुभयो भने तपाईँ पीडित हुनुहुन्छ, तपाईँले न्याय पाउनुपर्छ, तर तपाईँले न्याय पाउँदै गर्दा अर्को अन्यायमा पनि पर्नु भएन होइन। भनेको जे हो त्यो यथार्थ भइदियो भने तपाईँलाई बाहेक त अरूलाई थाहा छैन। त्यसैले तपाईँको त्यो घटनाको बारेमा सर भनिदिनुहोस् न है,
रामे गरेको त्यही हो,
ल भनिदिनुहोस्।
आफू बोल्न पर्छ फेरि।
यही चाहिँ बोल्नु पऱ्यो। हामी के हामी त अब कुरा त टुङ्गेको कुरा त अब
को हो के हो
हाम्रो त टुङ्गेको
यसैले भन्न पऱ्यो, यसैले भन्न पऱ्यो।
बोल्नु पर्छ आखिर बोल्न पर्छ, बोलिदिने यस्तो।
तपाईँ चाहिँ जुन पीडित बहिनी छन् होइन यहाँनिर उहाँको बुवा हुनुहुन्छ, तपाईँको कुन चाहिँ सन्तान हुनु नि?
यिनी जेठी।
जेठी हो है। छोरीको यस्तो अवस्था होइन, 6-6 महिनासम्मको चाहिँ बच्चा चाहिँ पेटमा रहेछ अघि, यो थाहा पाइसकेपछि छोरीलाई तपाईँले हस्पिटल लगेको कुरा गर्नुभयो, त्यो थाहा पाइसकेपछि जानकारी पाइसकेपछि तपाईँले के हो भनेर चाहिँ खोजी गर्नु भएन, को हो भनेर खोजी गर्नु भएन?
हजुर गरिनँ त थाहा त खोजी त अब गर्नु त एउटा साथी हुन्थ्यो भने अब खोजी गरिन् त के अरे, अब एक्लै छु, अब कसलाई गुहार गरिदिउँ, गुहार गर्ने भए त अब साथीभाइहरूले दिनु त हो के अरे, अब गोप्यमा बस्यौँ, अब के गर्नु त अब।
हजुर हजुर। अर्को कुरा सोध्छु है, छोरीको पेटमा बच्चा छ भनिसकेपछि तपाईँले बिहे पनि गरिदिनु भएको रहेछ छोरीलाई होइन?
हजुर हजुर हजुर, त्यो त बच्चा त्यो भएन, पेटमा बच्चा छ कि छैन कि भन्ने त्यो थाहा भएन। अब माग्न आयो, अब मागेर आयो भने दिए जस्तो मलाई अहिलेसम्म लागिरहेको छैन।
बिहे गरेर दिनुभयो, त्यसपछि छोरी फेरि फिर्ता भइन्, के कारणले फिर्ता भएछन्?
हजुर फिर्ता भयो, फिर्ता भएपछि अब मसन्ती बार नै मसन्ती बारे फेरि गई, फेरि गएपछि ल तेरो अब पेटामा गर्भ छ मैले राख्दिनँ भनेर लात्तीले सुते बेला लात्तीले उहाँले हान्नु आइछ यो।
भनेपछि बिहे गर्दाखेरि उहाँको पेटमा बच्चा छ भन्ने थाहा थिएन, पछि थाहा भयो उहाँलाई, थाहा भइसकेपछि उहाँले चाहिँ त्यहाँबाट निकालिदिनु भयो।
थाहा थिएन। हजुर निकाल्दैन।
नानु त्यही हो कुरा, सत्य त्यही हो। अनि जस्तो छोरीलाई त्यसरी यहाँ अब छोरीले भनेअनुसार त होइन धेरै यहाँबाट चाहिँ नि ड्राइभरहरू पनि आउँथे बस्थे होइन, जस्तो। अनि यहाँ फेरि त्यो मान्छे आउँथ्यो, आमा बुवालाई पनि तिमीहरू नकरा भनेर बस्थ्यो होइन, आमा बुवाहरूले पनि भन्ने कुरा गर्नुभयो कि तपाईँले त्यति बेला चाहिँ छोरीलाई यस्तो गर्न खोज्दाखेरि के गरेको, अथवा चाहिँ भनौँ न यसरी आइरहँदाखेरि तिमी नआऊ भनेर भन्नु भएन
हजुर हजुर भनेको के तँ जाबो के गर्छस् तैँले र तँलाई भर्खरै मान्छे ल्याएर मैले पिटाउँछु, मेरै मान्छे छ भनेर भने। अब मैले त अब मार्ने भयो, यहाँ गुहार दिने मान्छे कोही पनि छैन भनी डर लाग्यो। भन्छ जे तिमीहरूको राज्य जे गर्ने गर भन्दै हामी बुढाबुढी एक साइडतिर लाग्यौँ। उहाँहरू बस्न, माछा साछा फ्राई गर्न, रक्सी सक्सी ल्याउन, रक्सीसित माछा खान भनेर म नेतातिर गएँ। नेतातिर गएर यस्तो यस्तो गरेछ भनेर एकजना भनेको, उहाँ गएर कल गर, कल गरेपछि तिनीहरू जान्छन्, नगरेपछि आइज भनेर भने। म त्यहाँबाट भयो।
रातिमा?
हजुर, त राति म कहाँ जानु, अब सबै निद्रामा परेका छन्, त्यसरी गरेर उल्टो मलाई गाली आउँछ कि भनेर अब जे जे मर्ने मरा भनेर अब बुढाबुढी यहीँ झुपुरा आएर बुढाबुढी सुते, यिनीहरूलाई उहीँ राखियो, माछा फ्राई गरेँ, खाएँ, उहाँ गरेँ। त्यहाँबाट अर्को दिन बिहान गएँ, म गएँ, उहाँ गएर भने एउटा हाम्रो साथी पदम हुनुहुन्छ, उहाँ काठमाडौँ गएर बस्नुहुन्छ, उहाँलाई सबै रेकर्डिङ मैले पदमलाई दिएको छु। उहाँ हुनुहुन्थेन, उहाँले बताइदिनुहुन्थ्यो मलाई। अहिले कहाँ गर्छु, के गरेछु, मैले कति गरेको, यति गर्दाखेरि अहिलेसम्म पनि मैले सुख पाएको छैन। यसैको गर्दाखेरि एउटा गर्दाखेरि यसरी गर्दा कहिले कहाँ कहाँ पुऱ्याएको छु, कहिले कहाँ कहाँ पुऱ्याइछु। मैले न्याय पनि राम्रो पाउँछु भनेर पो हिँडेको छु सर। मलाई यस्तो मेरो दर्शन आँसु झर्दा पनि के गरेँ होला, कसै गरेँ हुन्छ, मलाई चाहिँ मेरो हाल फिर भएको छ सर।
जस्तो तपाईँले यहाँ आएर अरूले त्यस्तो बदमासी गर्न खोज्दाखेरि पनि बोलौँ भने मारिदिन्छु भन्ने, अनि डर देखाउने, अनि जबरजस्ती यहाँ आउने बस्ने खाने गर्थे।
गर्छु सर, तल भर्खर तल गरिदिने मान्छे छैन, तल भर्खरै मारिदिन्छु भन्ने डरे डरे गएर कहिले पुलमुनि गएर सुतेको, कहिले कहाँ कहाँ हिँडेँ
अच्छा
गएर मेरो बुढीलाई मारिदियो कि भनेर आएँ। राति राति खोलो तरेर आउँदै गएँ, आउँछन् भनेर ढुङ्गाले पनि हानेको, त्यसलाई पनि मैले पक्रेर चौकिया दिएछु रिपोर्ट आउला नि त्यसकै मन जानेछु।
हजुर, भनेपछि तपाईँलाई त यहाँ नआइज भनेर तपाईँकै घरबाट पनि लखेटे।
मलाई बुढाबुढीलाई चाहिँ अब बुढीलाई बस्ने दिदी भने राम्रो पकाएर दिए, चामल सामल नदिए, केही न तेल भुटु नदिए, उही सीमा गएर लिएर आउँछन् माछा यत्रो बेच्छन्, यिनीहरू पैसा छैन यिनीहरूको साथमा।
हजुर,
मेरो यो न खाने गाह्रो छ न बस्ने बाटो छ, गएर मागेर दम हुन्छ, भोलि बिहान हामीले चामल किनेर दिन्छ भनेर दुर्किरो मुर्गी गरी हामी टुक्रुक्क त्यही बासा भुटा बुढाबुढी बसी एउटा कम्बलको थाङ्ग्रो ओढेर
नन्नुहोस्। भनेपछि तिनीहरूको कारणले छोरीलाई एक्लै छोडेर होइन आफूहरू खोलामा गएर बाँसको किनारमा पनि गएर बस्नु भएको छ।
बसियो।
त्यति बेला त अब आफ्नो छोरीलाई अरू मानिसहरू त्यहाँ छन् होइन बस्या, यही कटेरोमा त्यस्तो भएको, अर्को कटेरो थियो, त्यो कटेरोमा के भएको थियो त्यो दिन अलि राम्रोसँग भनिदिनुहोस् न त है।
अनि ऊ तलतिर थियो अर्को कटेर थियो। त्यो दिन त अब केही पनि भएको होइन, अब जाल खेल्दै आएको थिएँ। अब त्यतिखेर म थिएन, हामीलाई सुत्न दिनुहोस्, हामीलाई बस्न दिनु भनेको यहाँ छैन, मेरो केटाकेटी त कहाँ सुताउने हो, कहाँ गर्ने हो भनेर है तिनी केटाकेटी भाँड मार्दै हामी यहीँ बस्छौँ भनेर यस्तै भन्यो। त्यहाँबाट फेरि जाल खेल्दै उँभोतिर गएँ। हामी सुते बेला आउँदाखेरि है बास दिन्छ दिनुहोस् भनौँ, त्यो एउटा लट्टे लट्टे छ त्यो आएर सबै धुरिए। एउटा यहाँ हाम्रो यहाँ पनि काममा लाग्छ त्यो पनि हो, त्यसले हो त्यही आएर आफ्नै साथीलाई पिटेर मलाई पनि मार्ने भयो भनेर बुढीलाई उता भगाएँ, म पनि यता आएर ऐसे लोग आएर भगाएँ। त्यहाँ तिनीहरू राति राति भागेर गए। त्यहाँदेखि अब आउनु नै के भन्दाखेरि फेरि अर्को दिन जाल खेल्दै 5 बजे फेरि आइएँ मसिम कल गर्न।
हजुर,
अब के गर्ने सर, त्यति मेरो कुरा अब त केही पनि छैन नि सर। अब मलाई त्यही दुःख देखाएको, मेरो मलाई दुःख मैले त्यो दुःख देखेको कहानी मैले बताइदिएँ कि त्यहाँ अब छैन सर मसिम।
जस्तो तपाईँ बोल्न गाह्रो भएको चाहिँ के भने अब बोलौँ भन्ने चाहिँ पिट्लान् कि मार्लान् कि भन्ने डर भयो होइन, अनि बोल्न पनि सकिएन, त्यसरी मुख थुनेर तपाईँले त्यो पीडाहरू त्यो अत्याचारहरू सहेर बस्नुभयो।
हजुर हजुर बस्यो के गर्नु त, अब केटाकेटी मर्छन् क्या, अब मारिदिने कि अब यहाँ गुहार गर्ने मान्छे कोही पनि छैनन्। बाबा एउटी छन्, अब सानसानो केटाकेटी छन्, अब चिच्याउने कता गुहार दिने भन्यो भने जाम बुढी भन्दाखेरि भयो कहाँ जाम यस्तो राति भयो नजाम बुढा सबै सुते होला नि, उल्टो हामीले गाली पाइन्छ भनेर श्रीमान बुढीले भने त्यहाँबाट चुप्प लाएर बसियो।
हजुर हजुर
मेरो कुरा यति दुइटा हो, अब मेरो केही पनि छैन सर।
हजुर
मैले अब
हजुर, हामीले यसरी तपाईँको दुःख पीडाहरू त देख्यौँ होइन। तपाईँ यस्तो ठाउँमा बस्नु भएको छ, यत्रो कतिजना हुनुहुन्छ सबैजना परिवार?
हामी 9 जना छौँ
9जना परिवार यो एउटा कटेरोमा अटिरहनु भएको छ, बसिरहनु भएको छ है।
बसिरहेको छ भनेर।
अब मैले अलिकति यता दिदीलाई सोधेँ, दिदी श्रीमान जसरी रुँदै आफ्नो कुराहरू भन्नुभएको छ नि, तपाईँहरू त्यो दिन होइन भनौँ न यहाँ आएर त्यसरी टर्चर दिन्थे मानिसहरूले, दुःख दिन्थे, के गर्थे भन्नुहोस् त?
दुःख दिन्थ्यो, दुःख दिने। त्यहाँबाट अब तँ केलाई यस्तो बोल्छ यस्तो भनेर अब यही पनि अब यो पनि उता यहीँ बसी, त्यहाँबाट त्यसले पनि तिमी उता जाऊ केलाई यहाँ आइछौ मसित भन्यो त्यसले। त्यहाँबाट भन्दाखेरि अब हामी बुढा उता जानु हो, म फेरि यता आएँ। त्यो भन्दाखेरि त्यहाँबाट यिनीहरू दुइटाको नि के गर्यो हामीलाई थाहा भएन। हामी उहीँ ऐँसलुवा गाँजा बस्यौँ राति
राति कति बजेतिर?
अब 12 बजीतिर
राति 12 बजेतिर तपाईँहरू यहाँ छोडेर जानुभयो छोरीलाई एक्लै।
एक्लै।
त्यति बेला छोरीलाई एक्लै एउटा लोग्ने मान्छेसँग छोडेर जाँदा तपाईँहरू हार गुहार गर्न छिमेकीहरू थिए, इष्टमित्रहरू थिए, त्यहाँ किन पुग्नु भएन?
अब राति हुँदी कहाँ जाऊँ भन्ने, अब सबै सुतेका हुन्थे। अब सबै सुतेपछि अब बाउ केलाई आइछेस् भनेर पनि भन्न पाए, त्यहाँबाट त्यही भएर हामी नगएको।
जस्तो भोलिपल्ट पनि त तपाईँहरूले गएर भन्न सक्नुहुन्थ्यो, यहाँ प्रशासन छ, पुलिस थियो, यस्तो यस्तो भयो सर, हाम्रो चाहिने जिउ ध्यान धनको सुरक्षा गरिदिनु पर्यो भन्न सक्नुहुन्थ्यो नि त।
अब भनिन्थ्यो गरेर अब के गर्ने, अब त्यस्तै भयो। अब यिनी त्यस्तो गर्दाखेरि अब गइएन।
हजुर,
त्यहाँबाट त्यसो गर्दाखेरि त्यो बोल्दाखेरि अब गर्ने त अब आएर कसैले मार्ने भनेर पनि बसियो।
कसैलाई भन्यो भने चाहिँ यस्तो खुल्ला ठाउँमा बसिया छ होइन, केही हुने हो कि, आफ्नो ज्यानको खतरा हुने हो कि भनेर चाहिँ भन्न सक्नु भएन, पीडा लुकाएर बस्नुभयो है।
हजुर सकिएन। हजुर
अब चाहिँ के चाहनुहुन्छ? छोरीको यस्तो अवस्था छ, अनि अब त्यो जुन पीडा दिने मान्छे छोरीले जसलाई बताएछन् होइन, के चाहनुहुन्छ तपाईँहरूले चाहिँ?
हजुर
के गर्यो भने तपाईँहरूले न्याय पाए जस्तो महसुस हुन्छ?
त्यही न्याय पाऊँ भन्ने जस्तो छ।
हजुर, के न्याय पाउँदाखेरि के भन्नुहुन्छ नि, जस्तो त्यो तपाईँहरूलाई घटना घटाउनेलाई कारबाही होस् भन्ने चाहनुहुन्छ कि जस्तो छोरीले मैले श्रीमान होइन म श्रीमती हुन चाहन्छु, उसँग जीवन बिताउन चाहन्छु भन्नुहुन्छ छोरीले, के भन्नुहुन्छ?
अब त्यो भनी भनी नानीले अब उतै दिलाइदिने मानुस छ हामीलाई, नत्र भने अब तेरी छोरी जे गर गर्ने होइन, हामीले अब थाना लगेर जाने चाहिँ हामी कोचाइदिने मन छ हामीलाई त।
हजुर हजुर, यतापट्टि बुवालाई सोधेँ, तपाईँको छोरीले भन्नुभएको छ कि म उसैसँग जीवन बिताउन चाहन्छु होइन, उसकै श्रीमती भएर बस्न चाहन्छु भन्नुहुन्छ। नेपालको कानुन प्रशासनले के गर्ला, के हुने नहुने प्रशासनले गर्ला होइन, हामी न्यायाधीश पनि होइन र हामीले तपाईँहरूको न्याय दिलाउन पहल चाहिँ गरिदिन सक्छौँ, तर के गर्दा ठिक हुन्छ भनेर, के गर्दा बेठिक हुन्छ भनेर हामीले भनिदिन चाहिँ सक्छौँ, तर चाहिँ न्याय दिने न्यायालय छ, नियम छ, कानुन छ नेपालमा।
हजुर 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 हजुर
त्यो नेपालको नियम र कानुनले यदि तपाईँको छोरीलाई समस्या परेकै हो भन्ने ठहर गर्यो भने पक्कै पनि तपाईँको छोरीले न्याय पाउनुहुनेछ।
हजुर
त्यो न्याय चाहिँ कानुनले दिने न्याय त आफ्नो ठाउँमा होला, तपाईँलाई चाहिँ के लाग्छ, के गर्दा ठिक हुन्छ होला जस्तो लाग्छ?
हजुर।
एउटा बाउ भएको भएर आफ्नो छोरी दुई जिउकी छन् र आफ्नी छोरीको अवस्था यस्तो छ,
अब मैले त के भनिदिने, म त अब ठ्याक्क के बिहोर्छ कि बिहोरेन भने लगेर अब उहीँ लगेर चिसामाईमा लगेर राखिदिने हो।
जस्तो तपाईँलाई ल ठिक छ मानिलिउँ होइन, तपाईँले आज जस्तो तपाईँ पुलिस चौकीसम्म पुग्नु भएको रहेछ, रिपोर्ट गर्नुभएको छ, के भनेर त्यहाँ उजुरी दिनुभयो?
हजुर। अब के भने अब छोरीले अब न्याय पाओस् भनेर त्यसै न्याय पाओस् कि उसैले पालोस् कि उसैले पाल्न सकेन भने उहीँ बसोस् उहीँ गएर भने त्यही।
ए, उसकै नाउँमा तपाईँले चाहिँ उसले हो यस्तो गरेको र उसले उसैलाई चाहिँ उसैसँग कि चाहिँ छोरी लैजानु पर्यो, नत्र भने चाहिँ उसलाई चाहिँ कानुनी कारबाही हुनु पर्यो भनेर निवेदन दिनुभयो।
हजुर हजुर हजुर
त्यही हो, तपाईँले पढ्नुभयो त्यो निवेदन, तपाईँले लेख्न लगाउनु भयो होला अथवा चाहिँ लेखाउनु भयो होला अथवा के गर्नुभयो होइन, तपाईँले दिनुभएको हो?
त्यही हजुर। मैले त दिएको, मैले लेख्न त अब हामीले बाबुआमाले हामीलाई पढाउनु होइन के अरे, केही पनि गर्नु होइन के अरे,
हजुर
त्यही भएर यहाँ पत्रकार साथीहरूले पनि उहाँले लेख्न जान्नुहुन्न के अरे, उहाँको नामसाम सोध्नुहुन्छ तपाईँले जो लेखेर उहाँले सही चाप्नुहुन्छ, सही चापेर उहाँले बुझाउनुहुन्छ भनेर
के लानु
हजुर
कहाँ छ र?
लेखेर त्यहाँ सर्लक्क पढेर मेरो गरेर सिरियस साथमा राखेर सर्लक्क उहाँ पढाइदिएर त्यहाँ मैले दुईवटा हातको लेफ्ट लगाएर मेरै हातले
कहाँ रे? बेसी दिन खाएर
हजुर
लगाउनुहोस्।
दाइको मुख
हजुर। अनि के के भन्नुभएको छ, के भन्नुभयो त त्यहाँ प्रशासनमा तपाईँलाई चाहिँ के भन्नुभयो?
अब के गरिदिने, हामी आउने बेला यसो यसो साइकुर यसो गरिदिनु होला, कौन हो के हो कसो हो यसो बताइदिनु होला। नै भने हामीले चिने गरेछौँ भने यसो गरेछौँ भने हामीले खोज्छौँ, हामीले गर्छौँ। हामी आउने बेला कहाँ कसो गर्दाखेरि तपाईँ घर नछोड्नु होला, हामी आउँछौँ, आएपछि हामीले तपाईँलाई यसो साइकुर हामीले गर्छौँ भनेर भन्नुभएको छ उहाँले।
भन्नुभयो।
लिएर जानुहोस्, यसो यहाँ कसैको साथीहरूको ऊबाट मोबाइलबाट यसो हामीलाई कन्ट्याक्ट राख्नु होला भनेर फोन नम्बर पनि दिएर छोड्नु भएको छ।
हजुर। जस्तो अब नानीले भनेकी छन् नि स्वीकार्ने हो भने म उसैसँग के स्वीकार्नु होला त? उसले स्वीकार्ला? तपाईँहरू विश्वस्त हुनुहुन्छ?
मैले त खै सर, मैले त सुखर्लामा उसले लैजाला भन्ने मैले त चिताएको छैन सर।
तपाईँले एउटा छोरी पीडित छन्, अस्वस्थ छन् होइन, यति बेला अब तपाईँहरू बच्चा बच्ची जन्माइसकेको मान्छेलाई पेटमा बच्चा हुँदाखेरि महिलालाई कति गाह्रो हुन्छ भन्ने कुरा हामीले बताउनु पर्दैन होइन?
हजुर पर्दैन त। हजुर
यस्तो अवस्थामा बस्नु भएको छ।
हजुर
अब कसरी, अब चाहिँ कसरी चाहिँ चलाउनुहुन्छ? अब त बर्खा लाग्दैछ, अब केही समयपछि होइन, पानी पर्ला, हावाहुरी चल्छ अब होइन?
हजुर। अब कसरी चलाउने, अब मैले त के भन्छु भने अब जे गर्छ अब अनि उहाँले अब जन्मै पार यहाँ घरमा राख्ने कि नराख्ने, अन्त्य पठाउने कि जन्म यहीँ दिने कि अन्त्य जन्माउने भनेर उहाँले भन्नुभएको छ होइन। यहाँ नजन्मने उता ल्याएर जन्माउने, मेरो के उपायले गर्ने हो?
उता भनेको कता लगेर जन्माउने?
काठमाडौँ।
काठमाडौँ लगेर जन्माउने।
हजुर।
जस्तो नानुले त म चाहिँ यो बच्चा राख्न चाहन्न भन्दैछिन्, त्यो बच्चा राख्न नराख्न पाइन्छ कि पाइन्न?
त्यो बच्चा जान
के भन्नुभयो कानुनले? के अरे प्रशासनमा जानुभयो नि त, अब बच्चा चाहिँ त्यो मिर्काउन मिल्दैन भन्नुभयो होला
ओ कानुन त प्रशासनले के भनेको छ भने यहाँ नजानु, उहीँ गएर छोरीलाई डर गराएर घरतिर पठाइदिने, नानुलाई सरकारले पाल्ने भनेर प्रशासनले त्यही भन्नुभएको छ।
हो?
हजुर
प्रशासनले कसले भन्यो यो कुरा?
प्रशासनले। हजुर।
प्रशासनले के भन्यो अरे भनिदिनुहोस् त फेरि।
अब नानीलाई यहाँ नजन्माउनु, यहाँको केही पनि छैन, यहाँको अब के पालेर कसरी पाल्ने, आफ्नो आफ्नो पीडा त कसरी भोग्ने हो, अब त्यो बच्चा त्यो अब दुईजनालाई कसरी पाल्न सक्नुहुन्छ उहाँलाई ठिक्क यो नहुँदै हामीले त्यसलाई खोजेर खोजेर त्यसलाई टकराऊँ, उहाँले के भन्नुहुन्छ, उहाँले भनेपछि उहाँले छोड्नु होइन भने मैले त यसलाई चाहेको छैन भनेर भने हामीले यहाँ ल्याएर उहाँलाई यहाँ ल्याएर थुन्छ, नानीहरूलाई काठमाडौँ लगेर एउटा दिदीले पाल्नुहुन्छ, उनी पाल्नुहुन्छ, दवा गर्नुहुन्छ, बच्चा सरकारले पालिदिन्छ, बच्चाको मम्मी घर आउनुहुन्छ आफ्नो दुःख गरेर, आफ्नो दुःख यस्तै हो। फेरि यस्तै गाडीमा हिँड्ने यसो गर्ने, कोही ड्राइभर छन् भने यस्तै हिँडेछन् भने तपाईँको बाबुआमालाई हामीले सोध्दैन, हामीले सिधै ल्याएर हामीले यहीँ राख्छौँ भनेर उहाँले भन्नुभयो। त्यही भएर दसन्ती बिन्ती जोडेर असै साहबसित म बिन्ती जोडेर ल जब हुन्छ त्यही कुराकानी राख्नु होला, धेरै लामो कुरा नगर्नु होला, जे गर्नु जति आए पनि यही हो कुरा, यही हो, जति कुरा गरे पनि त्यही हो भनेर उहाँले भन्नुभएको छ। र खुसी मनले गराएर उहाँलाई घर मलाई ओह्रासम्म माथिसम्म बाइकमा चढाएर म उति यहीँ आएको थिएँ। मैले नयाँ घर बनाउन आएको, फेरि फोन आयो भनेर फेरि फेरि अर्को टोली आउनु हो कि भनेर फेरि दौडँदै यहीँ।
जस्तो तपाईँले नयाँ घर बनाउँदै हुनुहुन्छ अरे होइन, सरकारले, नेपाल सरकारले, यो स्थानीय सरकारले सपोर्ट गर्दैछ, के को सहयोगमा कसरी घर बनाउँदै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस्।
हजुर हजुर। अब त अब सहयोग त हाम्रो यहाँ एउटा करिश्मा भन्ने बच्चा छ मेरो, त्यसैको लाइनबाट त्यसैको ऊबाट घर बनाउनु।
ए, उहाँको नाउँबाट कति सहयोग पाउनुभयो?
हजुर। त्यही भएर यताको पनि पैसा आउने, यताकोबाट पैसा आउने भयो नानीकोबाट, यताबाट पनि त्यही 50को सेरोफेरो टिन मिल्ने भनेर गाउँपालिकाले घर बनाउँदै।
हजुर हजुर, घर बनाउँदै हुनुहुन्छ है। अब ठिक छ, तपाईँको पीडा होइन, तपाईँहरूको समस्या, तपाईँहरू यस्तो अवस्थामा हुनुहुन्छ, त्यो गरिबीको कारणले चाहिँ यस्तो छ भन्ने त थाहा छ, तर तपाईँ काम गर्न पनि सक्नुहुन्छ भनेपछि मजदुर गरेर पनि जीविकोपार्जन गर्न सक्ने श्रीमान श्रीमती पनि होइन, स्वस्थ हुनुहुन्छ होइन?
हजुर हजुर हजुर। हजुर
र त्यस कारणले गर्दाखेरि अरू बालबच्चाहरू पनि यस्तै अवस्थामा पर्न नपरोस् भनेर चाहिँ तपाईँहरू पनि सजग हुनुहुनेछ होइन?
भनेर त्यो हजुर।
जस्तो यो पछिल्लो समयको चाहिँ नि जुन भिडियोहरू आइरहेछ नि, त्यो भिडियो अनुसार हामीले हेरिसकेपछि तपाईँ त बुवा हुनुहुन्छ होइन, पीडित बहिनीको, अनि तपाईँ आमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
नानी चाहिँ खास कति उमेरकी भइन्?
अनि नानी अहिले 18 वर्षकी।
18 वर्षकी भइन्।
हजुर
जस्तो 16 वर्षको भनेर पनि आइरहेछ नि त,
हजुर। त्यो अब त्यहाँ त्यहीमा आउनु त त्यही बढाइदियो होला नि क्या, त्यही नै 18 वर्षकी नानी।
18 वर्षकी हुन्।
हजुर।
यहाँहरूले यो दृश्य देखिरहनु भएको छ नि, यो दृश्य 6 महिनाको पेटमा बच्चा छ र त्यो पेटमा भएको बच्चा कसरी रह्यो भन्ने कुरामा अन्यलमा भएर पछिल्लो समय एकदमै धेरै गाह्रो अवस्थामा परेको भिडियोहरू जुन प्रसारण भयो, त्यो भिडियोहरू प्रसारण भइसकेपछि यति बेला चर्चामा छ यो घर र यो परिवार।